पार्टीलाई आगामी वैशाख 30 गते हलो चिन्हमा मतदान गरी विजय हासिल गराउने उद्देश्यसहित यहाँ उपस्थित हुनुभएका सम्पूर्ण राष्ट्रवादी साथीहरूमा जय राष्ट्रवादको अभिवादन। आदरणीय साथीहरू, राष्ट्रिय प्रजातन्त्र पार्टीले केही समय पश्चात मनोनयन दर्ता गर्दैछ। लिखु गाउँपालिकाको अध्यक्षमा स्वर्गीय नरबहादुर राईका सुपुत्र चर्चित भेटका युवा नेता राष्ट्रिय प्रजातन्त्र पार्टीका सहायक महामन्त्री दीपक कुमार राईले उम्मेद्वार दिनुहुन्छ। त्यसै गरेर उपाध्यक्ष पदमा आदरणीय वडा नम्बर 1 का शोभा ढुङ्गानाज्यूले उम्मेदवारी दर्ता गर्दै हुनुहुन्छ। 1 देखि 6 सम्म वडाका वडा अध्यक्ष तथा सदस्य पदमा राष्ट्रिय प्रजातन्त्र पार्टीले सम्पूर्ण युवाहरूलाई अगाडि सारेको छ। आदरणीय साथीहरू, मुलुकको माग, भूगोलको माग र देशको माग बमोजिम अब परिवर्तन युवाहरूबाट मात्रै सम्भव छ भन्ने उद्देश्य लिएर हिँडेको राष्ट्रिय प्रजातन्त्र पार्टीले छनै वडा वडामा युवा उम्मेद्वारहरूलाई अगाडि सारेको छ। आदरणीय साथीहरू, राष्ट्रिय प्रजातन्त्र पार्टी मूलत यहाँ उपस्थित भएका अन्य राजनीतिक दलहरूभन्दा भिन्न परिवेशमा उपस्थित भएको राष्ट्रिय प्रजातन्त्र पार्टी हो। आदरणीय साथीहरू, मुलुक भ्रष्टाचारले जर्जर भइरहेको अवस्थामा यो लिखु गाउँपालिकामा पनि भ्रष्टाचारले जर्जर गाउँपालिका बनाइरहेको सन्दर्भमा राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यो भ्रष्टाचारबाट मुक्त लिखु समाज बनाउने उद्देश्यसहित आफ्नो उम्मेदवारी दर्ता गर्दैछ। साथीहरू, हामी यहाँका विकृति विसङ्गतिको विरुद्धमा राष्ट्रिय प्रजातन्त्र पार्टीको उम्मेदवारी हो। राष्ट्रिय प्रजातन्त्र पार्टीले काङ्ग्रेस हराउने, एमाले हराउने कसैको अभियान होइन। राष्ट्रिय प्रजातन्त्र पार्टीले आफू जित्ने अभियान हो। साथीहरू, प्रजातन्त्रले आफू जित्ने भनेको लिखु गाउँपालिकालाई नुवाकोटकै नमुना गाउँपालिकाको रूपमा स्थापित गर्ने हो। त्यो संकल्पसहित, त्यो उद्देश्यसहित हाम्रा युवा नेताहरू आज चुनावी मैदानमा उपस्थित हुनुभएको छ। आदरणीय साथीहरू, म हाम्रा प्रतिस्पर्धी राजनीतिक दलहरूलाई प्रश्न गर्न चाहन्छु। विगतमा हामीले धेरैपल्ट काङ्ग्रेसलाई दियौँ, धेरैपल्ट कम्युनिस्टलाई दियौँ, तपाईँहरूबाट भयो चाहिँ के? यो हाम्रो सादा प्रश्न छ आदरणीय साथीहरू। अब कतिपल्ट दिँदाखेरि के हुन्छ तपाईँहरूलाई? यसको जवाब तपाईँहरूसँग छ साथीहरू। काङ्ग्रेसलाई फेरि पनि दिने हो भने हुन्छ के? कम्युनिस्टलाई फेरि पनि दिने हो भने हुन्छ के? तर एकपल्ट राष्ट्रिय प्रजातन्त्र पार्टीलाई दिएर हेर्ने हो भने यो लिखु नुवाकोटकै चाहिँ नमुना गाउँपालिकाको रूपमा स्थापित हुन्छ। यहाँका सम्पूर्ण विकास निर्माणहरू राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वमा हुन्छ। त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीसँग त्यसको खाका छ। आदरणीय साथीहरू, हामी यो पालिकालाई नमुना पालिकाको रूपमा नुवाकोटमा स्थापित गर्न चाहन्छौँ। आदरणीय मित्रहरू, त्यो सन्दर्भमा हामी आज तपाईँहरूमा साथै छ हलो चिन्हमा मतदान गरिदिनुहोस् भनेर भोट माग्न आइरहेका छौँ। आदरणीय मित्रहरू, आदरणीय साथीहरू, हाम्रा उम्मेद्वारहरू यो चुनावी मैदानमा आज जसरी उपस्थित हुनुभएको छ, माला खाला लगाएर आज उपस्थित हुनुभएको छ, त्यो माला 30 गतेसम्म सुक्ने छैन। जबसम्म लिखुमा राष्ट्रिय प्रजातन्त्र पार्टीले विजय हासिल गर्दैन तबसम्म सुक्ने छैन। यो हाम्रो विजय हासिल हामीले गर्नेछौँ। चुनाव पहिले पनि हामीले जिति नै सकेका छौँ। म हाम्रा प्रतिस्पर्धी राजनीतिक दलहरूलाई भन्न चाहन्छौँ आदरणीय साथीहरू, यसको औपचारिक घोषणा मात्र हुन बाँकी छ। आदरणीय साथीहरू, हामी निर्वाचनको मैदानमा छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी टाउकोमा कफन बाँधेर निर्वाचनको मैदानमा उत्रेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी विरुद्ध कसैले षड्यन्त्र गर्ने प्रयास गर्यो भने ईटाको जवाब पत्थरले दिन राष्ट्रिय प्रजातन्त्र पार्टी तयार छ। आदरणीय साथीहरू, यसको निमित्त युवा साथीहरू तयार भएर बस्नु, सम्पूर्ण युवा साथीहरू तयार भएर बस्नु। मतदान केन्द्रदेखि लिएर मतदाताहरूको सम्म सुरक्षा गर्न युवा साथीहरू तयार भएर बस्नुहोस्। राष्ट्रिय प्रजातन्त्र पार्टीको यहाँ युवा साथीहरू मात्र होइन, यसको पछाडि नुवाकोटका सर्वमान्य नेता, मुलुकले पत्याएको अन्तर्राष्ट्रिय व्यक्तित्व डाक्टर प्रकाश चन्द्र लोहनी हाम्रो पछाडि हुनुहुन्छ। त्यति मात्र होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीका सम्माननीय अध्यक्ष राजेन्द्र लिङ्गदेन हाम्रो पछाडि हुनुहुन्छ। साथीहरू, प्राविधिक कारणले आजको उपस्थित भयो भएन भन्ने कुरा होइन, सिङ्गो राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्व यति बेला पनि डाक्टर प्रकाश चन्द्र लोहनीले गरिरहनु भएको छ। यो लिखु गाउँपालिका डाक्टर प्रकाश चन्द्र लोहनीको गाउँपालिका हो। साथीहरू, विगतमा हाम्रा गल्ती त्रुटिहरूले अरूले मौका पाए होलान्। हामी एकताबद्ध भएर अब उपस्थित भएका छौँ निर्वाचनको मैदानमा। यो निर्वाचन राष्ट्रिय प्रजातन्त्र पार्टीले जसरी पनि विजय हासिल गर्नुपर्छ। आदरणीय साथीहरू, त्यसको निमित्त युवा व्यक्तित्वहरू सम्पूर्ण तयार रहनुहोस्। हामीले आउँदो निर्वाचन वैशाख 30 गतेको दिन राष्ट्रिय प्रजातन्त्र पार्टीले विजय हासिल गरिसकेपछि यो लिखु गाउँपालिकाको मुहार उज्यालो हुन्छ, यहाँका दलितको मुहार उज्यालो हुन्छ, यहाँका किसानको मुहार उज्यालो हुन्छ, यहाँका जनजातिको मुहार उज्यालो हुन्छ, यहाँका महिलाको मुहार उज्यालो हुन्छ। साथीहरू, त्यो खाकासहित राष्ट्रिय प्रजातन्त्र पार्टी।
निर्वाचनको मैदानमा उत्रेको छ। आदरणीय साथीहरू, हामी निर्वाचन उठ्नको लागि मात्र उठिरहेका छैनौँ। निर्वाचनमा विजय हासिल गरेर यहाँको समग्र विकासको निमित्त हामी उपस्थित भइरहेका छौँ। निश्चित खाकाहरू लिएर हामी आइरहेका छौँ। आदरणीय साथीहरू, त्यो सन्दर्भमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई आउँदो वैशाख 30 गतेको दिन सातै छाप हलो चिन्हमा मतदान गरेर यहाँहरूले विजय हासिल गराउनु हुनेछ भन्ने आशा र भरोसा हामीले लिएका छौँ। आदरणीय साथीहरू, हाम्रा उम्मेद्वारमा कुनै खोट लाउने ढङ्ग छैन। हामी चुनौतीका साथ भन्न चाहन्छौँ, मेयर पदका उम्मेद्वारदेखि सम्पूर्ण वडाका वडा अध्यक्ष पदका उम्मेद्वार समेत यो गाउँपालिकामा अध्यक्ष पदको उम्मेद्वार दीपक कुमार राई अघिल्लो निर्वाचनमा पनि उम्मेद्वार बन्नुभएको थियो। उहाँले त्यो बेलामा थोरै मतले चुनाव हार्नुभएको। आज राष्ट्रिय प्रजातन्त्र पार्टी एकताबद्ध भएर आइरहँदाखेरि यो भेगकै लोकप्रिय स्वर्गीय नरबहादुर राईका सुपुत्र दीपक कुमार राईलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले निर्वाचनमा उतारेको छ। त्यो दिन हामीले विजय हासिल गर्नको निमित्त उतारेका छौँ। आदरणीय साथीहरू, निष्कलङ्क स्वर्गीय नरबहादुर राईका सुपुत्रलाई एकपल्ट तपाईँहरूले मतदान गरेर मौका दिनुहोस्। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मतदान गरे बापत कसैलाई पनि भोलि पछुतो हुने छैन। आदरणीय साथीहरू, हामीले ठिक गर्यौँ मतदान गरेर भन्ने कुरा हामी आफैले भेट्नेछौँ। आदरणीय साथीहरू, विगतमा हामीले मतदान गरेर गल्ती गरेका थियौँ भनेर आज जसरी हामीले भनिरहेका छौँ, हिजो काङ्ग्रेसलाई दिँदाखेरि गल्ती भयो, कम्युनिस्टलाई दिँदाखेरि गल्ती भयो भनेर आज हामीले जसरी भनिरहेका छौँ, वैशाख 30 गते हलो चिन्हमा मतदान गरे बापत त्यो दिन कहिले आउने छैन, पछुतो कहिले हुने छैन साथीहरू। त्यस कारणले राष्ट्रिय प्रजातन्त्र पार्टीको हलो चिन्हमा, सातै छाप हलो चिन्हमा मतदान गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वारहरूलाई विजय हासिल गराउनुहुनेछ भन्ने आशा राष्ट्रिय प्रजातन्त्र पार्टीले गरेको छ। आदरणीय साथीहरू, अब हामी केही समय पश्चात उम्मेदवारी दर्ता गर्न जाँदैछौँ। हाम्रा उम्मेद्वार साथीहरू उम्मेदवारी दर्ता गराउँदै जानु हुनुहुन्छ। यो उम्मेदवारी दर्तापछि आजदेखि नै हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो घर दैलोदेखि लिएर सम्पूर्ण कार्यक्रमहरू सञ्चालन गर्छ। कुनै पनि साथीहरूले पछाडि शिर निहुराउने गरेर कदापि पनि हिँड्नु पर्दैन। शिर ठाडो गरेको गरे वैशाख 30 गतेसम्म हिँड्नुपर्छ साथीहरू। वैशाख 30 गतेको दिनसम्म मुहार घोप्टो कसैले पार्नु पर्दैन। त्यो दिनसम्म जबसम्म मतदान मार्फत हामीले विजय हासिल गरेर आउँदैनौँ तबसम्म पनि शिर ठाडो गरेको गरे जनताको घर दैलोमा लाग्नुपर्छ। आदरणीय साथीहरू, हामी न्यायप्रेमी साथीहरू हौँ, हामी राष्ट्रवादी साथीहरू छौँ। मुलुक मारेर, मुलुक ठगेर, लुटेर खाएकाहरू त शिर ठाडो गरेर हिँडिरहेका छन्। हामी त यो राष्ट्रमा योगदान गरेर बसेको व्यक्तिहरू। आदरणीय साथीहरू, हाम्रो पछाडि रहेको नेता निष्कलङ्क नेता हुनुहुन्छ डाक्टर प्रकाश चन्द्र लोहनीले हामीलाई नेतृत्व गरिरहनु भएको छ। त्यो नेताको कार्यकर्ता हामी कदापि हामीले शिर निहुराउनु पर्ने छैन। आदरणीय साथीहरू, त्यस कारणले नुवाकोटको सन्दर्भमा यो गाउँपालिकामा त हामीले विजय हासिल गर्दैछौँ। यो लगायतका पगनीमा हामीले चुनाव जित्दैछौँ, शिवपुरीमा हामीले चुनाव जित्दैछौँ। आदरणीय साथीहरू, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई विगतमा अन्य दलले जसरी हेर्दथे, अब त्यो दलले त्यसरी नहेरोस् भनेर पनि हामीले औँला ठाडो गरेर भन्नुपर्छ। साथीहरू, हामीले चुनौतीका साथ भन्नुपर्छ अन्य राजनीतिक दलहरूलाई पनि, हामी प्रतिस्पर्धामा उत्रिसकेका छौँ। अब मैदानमा राष्ट्रिय प्रजातन्त्र पार्टी उत्रिसकेको छ। निर्वाचनमा विजय हासिल गरिसकेपछि मात्र राष्ट्रिय प्रजातन्त्र पार्टीले विश्राम लिन्छ। आदरणीय साथीहरू, भरे भोलिदेखि पुनः हुने लगातारका कार्यक्रमहरूमा साथ सहयोग र सहभागिता जनाउने राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय स्तरका नेताहरू पनि यहाँ आउनुहुनेछ। आउँदो 16 गते ढिकुरेमा राष्ट्रिय प्रजातन्त्र पार्टीका सम्माननीय केन्द्रीय अध्यक्ष राजेन्द्र लिङ्गदेलजीले सम्बोधन गर्ने कार्यक्रम छ। त्यो सभामा तपाईँ हाम्रो अभिभावक राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता अन्तर्राष्ट्रिय व्यक्तित्व डाक्टर प्रकाश चन्द्र लोहनीज्यूले पनि सम्बोधन गर्नुहुनेछ। आदरणीय साथीहरू, हामीले त्यो दिन हाम्रा केन्द्रीय कुराहरू सुन्नेछौँ। हामीले त्यो दिन राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय कुराहरू सुन्नेछौँ। आदरणीय साथीहरू, अबको दिन, अबको क्षण राष्ट्रिय प्रजातन्त्र पार्टीले मतदाताहरूको घरमा घर दैलो मार्फत राष्ट्रिय प्रजातन्त्र पार्टीको सातै छाप हलो चिन्हमा मत माग्नको निमित्त क्रियाशील रहने वचनबद्धता गर्दै अहिलेको लागि यो कोण सभाबाट बिदा हुन्छु र हाम्रा साथीहरू अबको केही समय पश्चात उम्मेदवारी दर्ता गराउन जाँदै हुनुहुन्छ। साथीहरू, र मलाई लाग्छ राष्ट्रिय प्रजातन्त्र पार्टीले देशभरि नारा घन्काउँदै आइरहेको छ, यो गुन्जायमान हुन्छ, लिखु गाउँपालिका पनि हालिन्छ। म भन्दछु राष्ट्रिय प्रजातन्त्र पार्टी यहाँले जिन्दाबाद भनेर मलाई साथ दिनुहोस्। राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद, राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी भोट केमा?
जिन्दाबाद। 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 हलोमा।
भोट केमा?
हलोमा।
भोट केमा?
हलोमा।
धन्यवाद साथीहरू।